अब आज हामी यो डिजाइन गर्दा तपाईँले के के कुराहरू ध्यान दिनुपर्छ, मापदण्ड भनेको के हो, कसरी प्लानिङ गर्ने, जग्गा हेरेर तपाईँले कसरी डिसाइड गर्नुपर्छ कि कति छोड्नुपर्छ, के के रुलहरूले तपाईँलाई एप्लाई गर्छ, के के रुलहरूले तपाईँलाई रोक्छ भन्ने कुरा आज क्लासमा यसो डिजाइनको मापदण्डको कुरा गरौँ। यसो हेरिदिनु, कन्सेप्ट लिइदिनु, आज प्र्याक्टिस गर्नु पर्दैन, अलिक थ्योरिटिकल बढी छ। ल म यहाँ सर र स्टेप बाई स्टेप लेख्छु, म त्यसपछि एक्सप्लेन गरिदिन्छु। ल खोलिदिनु बरु, त्यो पनि हालिदिनु न, हाम्रो कुलर यता देखाएर अगाडि देखाइदिनु। ल यहाँ हेर्नु त, अब सुरुमा हाम्रो पहिलो मापदण्ड भनेको म यहाँ लेख्छु, सिरियली लेखिदिन्छु स्टेप बाई स्टेप, त्यसपछि एक्सप्लेन गरिदिन्छु। ल जस्तै हाम्रो डिजाइन्स मापदण्ड भनेर लेखेँ, गाइडलाइन्स बाइल पनि भन्छ, गाइडलाइन पनि भन्छ। र सुरुको पहिलो 1 नम्बरको हाम्रो मापदण्ड भनेको रोडको टाइप, 2 नम्बरमा आउँछ रोडको साइज, त्यसपछि आउँछ आरओडब्लु, आरओडब्लु भनेको राइट अफ वे, त्यसपछि अर्को आउँछ सेटब्याक, त्यसपछि अर्को आउँछ ग्राउन्ड कभरेज, त्यसपछि आउँछ फार, त्यसपछि अर्को आउँछ फार काउन्टेबल, अर्को आउँछ फार नन काउन्टेबल। यति कुरा आउँछ हामीलाई डिजाइन गर्दा तपाईँले हेर्नुपर्ने गाइडलाइनहरू। पछि मैले सम्झेँ भने म अरू पनि थप्दै जान्छु, अहिले यति छ, यसो यसको बारेमा एक्सप्लेन गरौँ। ल सुरुमा आउँछ रोडको साइज है। ल यो थोरै खिच्दा हुन्छ। अब हामीले जस्तै क्लाइन्टले के गर्छ भने, जस्तै अस्ति हामीले त्यो अमिलले नापेको भनेर यो हामीले यस्तो खाले एउटा क्याडमा प्लट गरेको थियौँ नि अस्तिको क्लासमा। कुनै पनि क्लाइन्ट लिएर आउँदाखेरि तपाईँले यस्तो खालको एउटा हाम्रो नक्सा बोकेर आउँछ अमिलले नापेको, होइन? त्यसपछि तपाईँले यसलाई साइड ट्राङ्गुलेसन गरेर अटोक्याडमा ल्याउनुहुन्छ र यसरी हामीले यसलाई प्लट गरेर यसरी एक्ज्याक्ट प्लट गर्छौँ। अब त्यसपछि आउँछ हामीले साइटलाई हेर्नु पर्यो। अब तपाईँले सुरुमा क्लाइन्टसँग माग्नुपर्ने कुरा भनेको एउटा पूर्जा चाहियो, किनभने के हुन्छ भने पूर्जामा भएको एरिया र मान्छेको साइडमा रियल फिल्डमा भएको एरिया फरक हुनसक्छ क्या, ऐलानी हुनसक्छ, के के हुन्छ, सरकारी हुनसक्छ। अब उनीहरूले भन्दा त मेरो पुरै भन्छ नि, तर पूर्जामा त उसको हकको कति छ त, उसको राइटको कुरा त हुन्छ नि त, त्यो हेर्नु पर्यो। र कहिले पनि हाम्रो पूर्जाभन्दा बढी मेरो रियल फिल्डको साइट देखाउन मिल्दैन। तपाईँले बनाउने डिजाइन गर्ने जमिन भनेको पूर्जादेखि भन्दा सधैँ कमै हुनु पर्यो, आइदर 1 स्क्वायर फिटले भए पनि वा 1 स्क्वायर इन्चले भए पनि हुनै पर्यो। अब सपोज म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। सपोज यो एउटा हाम्रो जमिन छ अरे, मानौँ 35 फिट कमा 40 फिटको मोटाइको एउटा हाम्रो जमिन छ अरे, ऱ्यान्डम है, मैले एउटा यसो तपाईँलाई डिजाइनको कुराहरू भन्न सिकाएको। यसको मोटाइ भनेको 35 बाई सपोज हाम्रो यो 40 फिट भनेको चाहिँ हाम्रो जमिन भयो अरे। यो हाम्रो जमिनको तलपट्टि एउटा 10 फिटको रोड छ अरे। र यो रोड भनेको चाहिँ हाम्रो चालु रोड, चालु रोड भनेको लाइक कन्टिन्युस चलिरहेको रोड छ अरे। यहाँ मैले ब्रेक लाइनबाट यसरी एउटा हामीले देखाइदिउँ है। र यो भनेको रोड भयो, रोडको मोटाइ भनेको 10 फिट वाइड रोड भनेर मैले अहिले लेखिदिएँ। अब कुनै क्लाइन्ट आउनुभयो, क्लाइन्टले तपाईँलाई नापेको जग्गा जमिनको पेपरमा दिनुभयो, तपाईँले प्लट गरेर यसरी तपाईँले प्लट गर्नुभयो, फर्स्ट स्टेप। अब त्यसपछि हामीलाई रोक्ने मापदण्ड भनेको डिजाइन गर्नुभन्दा अगाडि यो कुराहरू छ। अब सुरुमा तपाईँले हेर्नु पऱ्यो रोडको टाइप। रोडको टाइप भनेको मेरो रोड चालु रोड हो कि डेड इन रोड हो। डेड इन भनेको यदि तपाईँको रोड आफ्नो जमिनमा सकिरहेछ भने, जस्तै यो जमिन छ अरे, ठ्याक्क तपाईँको जमिनमै यो रोड सकियो भने यसलाई हामी डेड इन रोड भनेर भन्छौँ। यस डेड इन रोड भनेको यसरी बाटो क्लोज हुन्छ र यस्तो खाले सिम्बल युज गरेको हुँदैन। यो भनेको चाहिँ मेरो रोड सकियो भनेर बुझ्ने है। यो दुईटाको मापदण्ड डिफ्रेन्ट डिफ्रेन्ट छ। म तपाईँलाई सुरुमा अर्को रोडको टाइप भनेको यस्तो खाले सिम्बल हुन्छ, यसलाई हामी कन्टिन्युस रोड भनेको यो चाहिँ मेरो रोड चलिरहेको रोड हो। यो सिम्बल भनेको ब्रेक लाइन हो, भनेको रोड अगाडिसम्म पछाडिसम्म गइरहेछ। अब यदि तपाईँको रोड कन्टिन्यू छ भने त्यहाँनिर राइट अफ वे भन्ने मापदण्ड लाग्छ। राइट अफ वेलाई हामी रो लाइन पनि भनिन्छ। अब सुरुमा यदि मेरो रोड कन्टिन्यू छ र चालु रोड छ भने, जस्तै अब हामीले अहिले काठमाडौँमा के छ भने 13 फिट वा 16 फिट हामीले रोडलाई मान्नै पर्छ मिनिमम, जतिसुकै होस् तपाईँको रोड अहिले चालु रोड तपाईँले फ्युचरमा गएर चाहिँ 13 फिटे वा 16 फिटे भनेर बनाउनै पर्छ त्यो रोडको साइज। यसलाई नै हामी राइट अफ वे भन्छौँ है। सपोज अहिले मेरो रोड छ 10 फिट, मलाई बनाउनु छ 16 फिट। अब 16 फिट बनाउन मलाई 6 फिट पुगेन नि त होइन। सपोज यसको ठ्याक्क रोडको पारी छिमेकीको जग्गा छ अरे, त्यो तल चाहिँ छिमेकीको जमिन भयो अरे, यसलाई मैले एउटा कुनै सिम्बलले अर्कै कलरले डिनोट गरेँ। अब जस्तै रोड छ 16 बनाउनु पऱ्यो, 16 नबनाउन हामीलाई पुग्यो पुगेन 6 फिट। 6 फिटमा आधी मैले दिनु पऱ्यो आफ्नो जमिनको भाग, जस्तै 3 फिट मैले दिएँ, 3 फिट छिमेकीले दियो, र यो 3 3 जोडेर जब हाम्रो टोटल गरेर 16 हुन्छ नि, त्यो जुन हामीले 3 फिट छोड्यौँ यसलाई नै हामी राइट अफ वे भनिन्छ। राइट अफ वे भनेको यस्तो दूरी वा यस्तो सेटब्याक जुन चाहिँ तपाईँले घर वा कुनै स्ट्रक्चर बनाउनु भन्दा अगाडि रोडको लागि छोडिने दूरी, यो चाहिँ तपाईँले छोड्नै पर्छ। छोड्नु भएन भने आएर डोजर ल्याएर भत्काइदिन्छ होइन। त्यो मान्छेहरूको घरहरू भत्काए सुन्नु यही रिजनले गर्दा हो। रोड बढ्ने उनीहरूलाई पहिल्यैबाट थाहा हुन्छ, तर उनीहरूले के गर्छ, आफ्नो जमिन मेरो जमिन यही हो, म यहीँबाट बनाउँछु भनेर उनीहरूले यसो नछोडिकन घर यहीँ जमिनबाटै इनबाटै बनाउँछ। त्यो गर्दा के हुन्छ, पछि रोड बढ्छ र आएर भत्काइदिन्छ। अब यसमा म नाइ म दिँदिनँ भन्न मिल्दैन। यो भनेको तपाईँलाई पहिल्यै भनेको हुन्छ कि रोड, अब रोड भन्ने कुरा सबैले चाहिने कुरा हो नि त। अब सानो भयो भने त्यसलाई ठुलो बनाउनु पर्छ, ठुलो बनाउनुको लागि अब त कतिको जमिन आफ्नो पर्ला, त्यो केसमा हामीले यसलाई यसरी दिनुपर्छ। र डिजाइन गर्नुभन्दा अगाडि यो कति छोड्ने भन्ने कुरा चाहिँ अमिनलाई वा वडा कार्यालयलाई वा तपाईँको नगरपालिकामा सबै कुरा दिएको हुन्छ, त्यहाँ गएर हजुरले यसो हेरेर चेक गर्न सक्नुहुन्छ होइन। नर्मली हामीले 13 फिटे वा 16 फिटे चाहिँ मिनिमम बनाउनु पर्छ। काठमाडौँमा चाहिँ अहिले 16 फिटे भनेर आएर छ, पहिला चाहिँ 13 फिटको मापदण्ड लाग्थ्यो, अहिले चाहिँ 16 फिटको मापदण्ड छ। भनेको तपाईँले रोडलाई 16 मान्नै पऱ्यो। सपोज यो 8 फिटको रोड थियो भने मैले यसलाई 8 बनाउन 8 फिट छोड्नु पऱ्यो नि त एक्स्ट्रा। 8 फिटमा मैले 4 फिट मैले दिनु पऱ्यो, 4 फिट छिमेकीले दिनु पऱ्यो। यसलाई नै हामी सपोज अहिले हामीले 16 बनाउन मैले 3 फिट छोडेँ नि त, अब यसलाई नै हामी राइट अफ वे भनिन्छ। The minimum distance जुन चाहिँ हामीले स्ट्रक्चर बनाउनु भन्दा अगाडि छोड्नुपर्छ, के का लागि, रोडको लागि। अनि यो कहिले बढ्छ भन्ने कुरा फिक्स हुँदैन, आज बढ्ला, 10 वर्षमा बढ्ला, 5 वर्षमा बढ्ला, कहिले बढ्छ थाहा हुँदैन। जहिले भने बढ्न चाहिँ बढ्छ होइन। साइडमा चाहिँ हामीले अहिलेबाट छोड्नु पर्यो। यताको तपाईँ जमिन छ भने तपाईँले दिनु पर्यो। कसरी यता त होला नि त, कसरी जमिन त कि तपाईँको हुन्छ कि अरूको हुन्छ? हजुर, त्यही त वाडा कार्यालय इन्जिनियरहरूमा त्यहाँ गएर थाहा हुन्छ, वाडामा गएर थाहा हुन्छ। अर्को एउटा हजुर खोला छ भने हामीले मिनिमम 100 मिटर छोड्नु पर्यो मापदण्ड। पहिला 120 भनेर एकचोटि आलोचना भएको थियो नि, 120 फिट भनेर। अहिले चाहिँ 100 मिटर चाहिँ 100 फिट चाहिँ छोड्नै पर्यो तपाईँले सेन्टरबाट खोलाको। 100 फिट भनेको यस्तो, सपोज हेर्नु है, यो जमिन छ अरे, यहाँ हेर्नु ल, यो जमिन छ अरे, सपोज खोला चाहिँ यो जमिनबाट मानौँ ल 50 फिटै तल छ अरे, एक्जाम्पल 50 फिटै तल छ अरे, यो खोला भयो अरे, ऱ्यान्डम मैले खोलाको एउटा साइज दिएँ। अब तपाईँले यो खोला छ भने खोलाबाट कुनै पनि आफ्नो घर बनाउनु भन्दा अगाडि आफ्नो खोलाबाट उसले अब मापदण्ड अनुसार 100 फिट चाहिँ मिनिमम छोड्नु पऱ्यो। अब 100 छोड्दा कतिको घर काटिन्छ होइन? अब यो खासमा त बनाउन नपाउनु पर्ने हो, मापदण्ड त सबैलाई लागू पर्ने हुनुपर्ने कुरा हो नि त। अब खै। हजुर, पोखरी बनाउनु पर्यो भने त तपाईँ कस्तो खाले पोखरी हो, माछा पाल्न हो कि अब सोकेसको लागि हो? सोको लागि भन्दा त्यस्तो धेरै मापदण्ड लागेन। त्यो त घर बनाएर पनि पछिमा बनाउँछु भन्न पाउनु भयो नि त। मन्दिरहरूमा त त्यस्तो धेरै फरक पर्दैन। भनेको तपाईँको राइट अफ वे कति के छ वा अमिन जसले तपाईँको जमिन नाप्छ नि उनीहरूलाई पनि थाहा हुन्छ। एउटा जिएलडी म्याप भनेर छ, यसमा सबै कुरा लेखेको छ। म तपाईँलाई यो पठाइदिन्छु ल। म अहिले क्याड फाइलै डाउनलोड गरेर हजुरहरूलाई पठाइदिन्छु, ग्रुपमा हालिदिन्छु। मैले भेटिनँ यहाँ। यही हो जिएलडी म्याप भनेको। यो चाहिँ काठमाडौँ नगरपालिकाले बनाएर पठाएको हुन्छ क्या। तपाईँको काठमाडौँको चाहिँ छ, अरू पालिकाहरूको चाहिँ एकचोटि सोध्नै पर्छ। कुनै कुनैले बनाएको छ, पूर्वतिर पनि धरानतिर दमकतिर पनि बनाएको रहेछ जिएलडी म्याप। अब जिएलडी म्याप भयो भने चाहिँ यहीँबाट हामीले थाहा पाउन सकिन्छ काठमाडौँको पुरै नक्सा हो होइन। अब यिनीहरू रोडको साइज कति छ, यो जस्तै हरियो रोड भनेको कति हो भन्ने कुरा यसरी यहाँ लेखेको हुन्छ। 11 मिटरको रोड हो। अब यो कुन ठाउँमा छ भनेर हेर्न पाइयो नि त। यो 11 अहिले 11 छैन नि, 11 भनेर मान्नु पर्यो तपाईँहरूले बनाउँदाखेरि। यसलाई नै हामी जिएलडी म्याप भनिन्छ। ठिक छ, यो म तपाईँहरूलाई वाट्सएप ग्रुपमा हालिदिउँला। भित्र गल्ली सल्ली सबै हुन्छ सर। जस काठमाडौँको चाहिँ छ सर, अरूको चाहिँ एकचोटि हेर्नै पर्छ। यो आफ्नो ठाउँ पालिकाको नाम हालेर जिएलडी म्याप भनेर सर्च गर्नु न गुगलमा, आउन सक्छ। यो भित्रको साना साना त हामीले 16 वा 13 मान्नु पर्यो प्लटिङको त। यो घरको चित्ताहरू प्लट भन्छ नि, जस्तै यहाँ खोला छ हेर्नु। हजुर, यो अब मान्छेको चाप बढ्ने बित्तिकै बढाउनु परि त हाल्यो। कति वर्षसम्म सोचेर बनाएको हुन्छ यो, त्योभन्दा बढी एक्सिड भयो भने त त्यो त अब चेन्ज त गर्नु परिहाल्यो नि त। त्यही भएर यो सुरुमा हामीले जति पनि प्लानिङ छ नि, विदेशमा के हुन्छ भने सुरुमै त्यो घर बनाउनु भन्दा अगाडि नै सबै कुरा सोचेर बनाएको हुन्छ। नेपालमा सुरुमा घर बनाउँछ अनि चाहिँ रोड बनाउँछ, त्यो कुरा भएन नि त। सुरुमा रोड बनाउनु पऱ्यो अनि पो घर बनाउनु पऱ्यो। हजुर, यो त इन्जिनियर हुन्छ नि त नगरपालिकामा। अटोक्याडै भने कति मिहिनेत गरेको, कति मिहिनेत छ यहाँनिर हेर्नु ल। ल ठिक छ, यसलाई हामी राइट अफ वे भनिन्छ। र राइट अफ वे तपाईँले म छोड्दिनँ भन्न मिल्दैन, छोड्नै पर्छ। र हामीले राइट अफ वे भनेको इमेजिनरी हो नि त, यो त रियल फिल्डमा त हुँदैन। तपाईँले यस्तो कुरालाई चाहिँ डट डट लाइनले देखाउनुपर्छ, हिडन लाइनले। यहाँ छ तर त्यहाँ छैन नि त, होइन? अहिले हामीले के गर्यौँ भने ऱ्यान्डमली मैले 3 फिट छोडिदिएँ, यो भनेको राइट अफ वे भयो मेरो जमिनबाट। अब तपाईँले काठमाडौँमा चाहिँ के गर्छन् भने मान्छेहरूले घरको कम्पाउन्ड वाल हुन्छ नि, लाउँदाखेरि यो पुरै जमिनभरि चापेर बनाउन पाइयो। अब पछि यो रोड कहिले बढ्छ थाहा हुँदैन। अब भत्काउने बेलामा कम्पाउन्ड वाल यतिको चाहिँ माया मार्नु पऱ्यो। अब यो भत्क्यो नि ल ठिक छ, भत्काओस्, गेटहरू भत्काओस् भनेर माया मार्नु पऱ्यो। मान्छेले त्यही नै गर्छन् काठमाडौँमा। आफ्नो जमिन त पुरै छोडेर त रोड कसैले पनि यसरी दिएको हुँदैन नि त। अब पछि फेरि यो छोड्नु भयो अरे, लास्टमा गएर केही प्रब्लम भएर अब रोडै यति हो भनेर कसैले देखाइदिँदा फेरि तपाईँले एक्स्ट्रा 3 फिट छोड्नुपर्छ।
अब मान्छेहरू लास्टै फटा हुन्छ नि त होइन। अब पछि अब तपाईँले केही गर्नुभयो अरे, ल ठिक छ तपाईँ इमान्दार भएर म कम्पाउन्ड वाल पनि 3 फिट परै लाउँछु भनेर भनिदिनु भयो अरे। अब यो रोड हेर्दा रोड पिच गर्ने मान्छेले ल रोड पछि खाल्टो देख्छ आएर पिच गरिदिन्छ। अब पछि फेरि जब बढ्ने बेला हुन्छ फेरि तपाईँले एक्स्ट्रा 3 फिट दिनु पर्यो भने त फेरि मजा आएन। त्यही भएर काठमाडौँमा चाहिँ मान्छेले सुरुमा च्याप्छन् अनि पछि बढाउने बेला मात्र भत्काउँछन्। त्यो भयो भने पछि ल्याङ ल्याङ नहुने हुँदैन होला है। ठिक छ, यसलाई हामी राइट अफ वे भनिन्छ। त्यसपछि अर्को मापदण्ड आउँछ रोडको टाइप भनेको रोड डेड इन्ड छ कि कन्टिन्युस छ, रोडको साइज भनेको कति छ त। जस्तै अहिले मैले 10 फिट छ र 16 बनाउन मैले 3 फिट छोडेँ, त्यसरी 8 फिट थियो भने 4 फिट छोड्नु पर्थ्यो। मिनिमम चाहिँ हामीले 16 वा 13 मान्नै पर्छ, जतिसुकै होस् होइन। अनि यदि तपाईँको रोड डेड इन्ड छ भने मैले 5 फिट मात्र छोडे पुग्छ सेटब्याक लाइन, मैले रो लाइन छोड्नु पर्दैन यदि मेरो रोड डेड इन्ड हो भने। भनेको डेड इन्ड मतलब त पर्सनल रोड भयो नि त नर्मली। अब यसमा त बढ्छ भन्ने कुरा तपाईँको विचारको कुरा हो, मलाई तपाईँलाई बढाउनु मलाई बढाउनु छ, बढाउनु पनि बढाउनु भएन, तपाईँको आफ्नै प्राइभेट प्रोपर्टी भयो। अब त्यहाँ आएर त यो पब्लिक रोडकोमा कन्भर्ट भयो भने चाहिँ फेरि यहाँ रोड लाइन लाग्छ। अब डेड इन्डै हो, तपाईँकै हो, तपाईँकै किताकै नाममा छ भने चाहिँ त्यो अब त्यही भयो, यसमा हामीले राइट अफ वे भन्ने कुरा आएन। अब त्यसपछि अर्को आउँछ सेटब्याक भनेर। अब सेटब्याक भनेको चाहिँ के हो भन्दा सेटब्याक भनेको चाहिँ मिनिमम डिस्टेन्स जो चाहिँ तपाईँले स्ट्रक्चर बनाउनु भन्दा अगाडि छोड्नुपर्छ। जस्तै हामीले नर्मली कुनै पनि घरहरू बनाउँदै छ भने हामीले 5 फिट छोड्नुपर्छ एक्स्ट्रा, यसलाई हामी सेटब्याक लाइन भनिन्छ। यो चाहिँ स्ट्रक्चर बनाउनु भन्दा अगाडि छोड्नुपर्ने मिनिमम दूरी भयो। मिनिमम म 10 छोड्छु पाउनुभयो तपाईँको विचार हो, तर यति चाहिँ छोड्नु पर्यो 5 फिट। रोड छ भने तपाईँले छोड्नु परिहाल्यो होइन, यो छोड्नै पर्छ सेटब्याक। यदि रोड छैन भन्नु, आफ्नो जमिन छ रोड छैन भने चाहिँ म झ्याल राख्नलाई मात्र छोड्नु पर्यो, म झ्याल लाउँदिनँ, म लाइट, मलाई लाइट चाहिँदैन भन्न पाउँ तपाईँको विचार। अब तपाईँले म झ्याल राख्छु भन्नु भने 5 फिट पनि छोड्नुपर्छ झ्यालको लागि, यसलाई पनि हामी सेटब्याक लाइन नै भनिन्छ। चारैतिर झ्याल चारैतिर छोड्नु पर्यो, जिरोतिर छोड्नु परेन। भनेको तपाईँले आफ्नो घरै पिलर गाड्दाखेरि यदि झ्याल ढोका राख्नुहुन्छ भने आफ्नो जमिनबाट 5 फिट छोड्नै पर्छ मिनिमम। म 10 छोड्छु पाउनुभयो, तर मिनिमम 5 फिट छोड्नै पर्छ। यदि तपाईँले 5 छोड्नु भएन भने झ्याल ढोका आफ्नो जमिनमा टाँसेर राख्छु भन्न मिल्दैन। जस्तै यहाँ तपाईँले झ्याल राख्नुहुन्छ अरे, मैले यहाँबाट आफ्नो जमिनबाट 5 फिट छोड्नै पर्छ मिनिमम, यसलाई पनि हामी सेटब्याक भनेर भनिन्छ। झ्याल मात्र होइन, केही ओपनिङ, सपोज म सिसा राख्छु म खोल्दिनँ भन्नु भने तपाईँले 5 छोड्नुपर्छ। सेफ्टी भन्नाले खासमा त प्राइभेसी गरी छिमेकीले यहाँ तपाईँले छोड्नु भएन अरे, यताले पनि छोडेन अरे, यसले छोडेर म छोड्दैन भन्नु पऱ्यो। अनि दुईवटा घरको झ्यालहरू त्यो ओपन भन्दा कसरी झ्याल खोल्नु त? त्यो त जिरो, तपाईँले त्यहाँ झ्याल ढोका राख्नै पाइएन नि त्यो गरेको केसमा त। ठिक छ। हजुर हजुर, राजकुलोबाट नै हामीले 13को मान्नुपर्छ, 13 फिट, 13 फिट चाहियो। राजकुलो भनेको चाहिँ पछि त्यो खोला छ, खोलाको माथि अब तपाईँले बाटो हुन्छ नि, त्यसलाई नै हामी राजकुलो भनिन्छ। त्यो त्यसको लागि चाहिँ हामीले सेन्टरबाट 13 फिट छोड्नुपर्छ। हजुर, त्यो त अब इलिगल भएपछि भत्काइदिइहाल्यो नि त, नक्सा पासै भएन नि त, तपाईँले बनाउनै पाउनु भएन। ठिक छ। अब जस्तै तपाईँले घर मात्रै बनाउँदै हुनुहुन्छ अरे, म भनेको म झ्याल ढोका राख्छु, झ्याल घर बनाउँछु भनेर बनाउनु भयो, 5 छोड्नुभयो, यो हाम्रो रेसिडेन्सियल क्याटेगोरीमा पर्यो। सपोज म घरमा सटर राख्छु भन्नुभयो अरे, सटर राख्ने बित्तिकै हाम्रो घर सेमी कमर्सियलमा गयो र सेमी कमर्सियलमा मैले 6.5 फिट छोड्नु पर्यो सेटब्याक लाइन। ठिक छ। कमर्सियलमा सरी रेसिडेन्सियलमा हामीले 5 छोडे पुग्यो। सेमी कमर्सियलमा, सेमी कमर्सियल भनेको म घरमा सटर राख्छु भन्दा त्यतिखेर उसको मापदण्ड चेन्ज भयो, 6.5 फिट 18 इन्ची बढी छोड्नु पर्यो। अब तपाईँले अपार्टमेन्टहरू बनाउँदै हुनुहुन्छ, धेरै कुरा छ भने त्यो अनुसारको छोड्नु पर्यो। यो सबै कुरा यसमा लेखेको हुन्छ क्या यो हो। जस्तै तपाईँले गुगलमा गएर एनबिसी कोड भनेर, एनबिसी कोड डिजाइन भनेर सर्च गर्नुभयो भने यहाँनिर हामीले यस्तो पाइन्छ क्या यो।
यो भनेको हाम्रो किताब हो, हाम्रो बाइल हो, जुन हाम्रो गाइडलाइन नियम कानुन यसमा हुन्छ सबै यहाँनिर। र काठमाडौँको लागि एनबिसी कोड काठमाडौँ भनेर सर्च गर्नुभयो भने काठमाडौँको लागि छुट्टै हुन्छ। तपाईँले कि त आफ्नै अनुसार नेपाल बिल्डिङ कोड भन्छ एनबिसी भनेको, कि त तपाईँले हरेक पालिकाको आफ्नै कोड हुन्छ त्यो अनुसार फलो गर्नु पर्यो, वा नेपालभरि हेर्ने एउटा एनबिसी कोड भनेर हुन्छ त्यो फलो गर्नु पर्यो। जुन फलो गरे पनि हुन्छ। अब के हुन्छ यस्तो है, हेर्नु त, म तपाईँलाई हल्का यसमा हेर्नु यसरी हुन्छ कि यो यसलाई डाउनलोड गर्नुपर्छ। यसमा कति छोड्ने, के के छोड्ने, राइट अफ वे कति छ, के के कुरा हो, सबै कुरा लेखेको हुन्छ। यो चाहिँ हाम्रो एउटा नियम जस्तो भयो क्या, त्यो संविधान जस्तो भयो, डिजाइन गर्नुभन्दा अगाडि चाहिने कुरा भयो। ठिक छ, यो बुझ्नुभयो नि होइन? यदि घर बनाउँदै हुनुहुन्छ भने 5 फिट, सटर राख्नुहुन्छ भने 6.5 फिट।
यसको माथि सर बाल्कनी अनि त्यो टप निकाल्न मिल्दैन?
टप त पाइयो, बालकनी निकाल्न पाइएन। फुल्ली कमर्सियलमा त्यही अनुसार उसको मापदण्ड अर्कै हुन्छ। उनीहरूको त पार्किङ त अनिवार्य दिनु पर्यो, धेरै कुरा छ क्या फुल्ली कमर्सियलमा।
पार्किङ राख्नु पर्यो?
पाइयो, यो छोड्नै पर्यो, मिनिमम 5 छोड्नु पर्यो। बाहिर तान्न पाइएन। ठिक छ। ल अहिले सपोज हाम्रो सेटब्याक भनेको नि 5 छ भनेर मानौँ। अब मैले घर बनाउन पाउने भनेको सपोज म यहाँ त मैले छोडेँ नि त 5 फिट, यहाँ मैले सिसा झ्याल ढोका सबै राख्न पाएँ, तर मैले पछाडि कहीँ छोडेको छैन। अब सपोज हेर्नु यहाँ हेर्नु ल, अब मैले घर बनाउन पाउने भनेको यो माथिको कुनाबाट यतिसम्म मैले घर बनाउन पाएँ, तर मैले अगाडि मात्र झ्याल ढोका राख्न पाएँ, पछाडि कहीँ राख्न पाइनँ। अब तपाईँलाई प्र्याक्टिकली हेर्दा यहाँ मात्र झ्याल ढोका राखेर त भएन नि त घरमा त, सपोज यहाँ पनि झ्याल चाहिएला। अब तपाईँले कुनै पनि साइडमा झ्याल ढोका राख्नु छ भने मिनिमम तपाईँले 5 छोड्नै पर्छ है। म चारैतिर झ्याल ढोका, तपाईँले चारैतिर आफ्नो जमिनबाट 5 फिट छोड्नु पर्यो सबैतिर, जस्तै यसरी छोड्नु पर्यो होइन, पाइन्छ। अब त्यसपछि हामीलाई अर्को कुराले रोक्ने भनेको ग्राउन्ड कभरेज भनेर छ। अब तपाईँले सपोज घर बनाउन यहाँ तपाईँले मापदण्ड सबै पुरा गर्नुभयो, अब म झ्याल राख्दिनँ भन्ने कुरा तपाईँको विचार हो, म राख्दिनँ भन्न पाउनुहुन्छ, तपाईँले पुरै घर बनाउन पाउनुभयो। तर हामीलाई अर्को केले रोक्छ भने यो ग्राउन्ड कभरेज भन्नेले रोक्छ। हामीले कुनै पनि घर बनाउँदाखेरि हाम्रो मिनिमम के हुन्छ भने 70 र 30%को रेसियो हुन्छ क्या। भनेको मेरो स्ट्रक्चरले मेरो जमिनको 100%मा 70% मात्र अकुपाई गर्नु पऱ्यो, 30% ओपन हुनु पऱ्यो, ओपन हुनु पऱ्यो क्या, खाली स्पेस हुनु पऱ्यो। र यो जुन तपाईँले मापदण्डहरू छोड्नु भएको छ नि, यो पनि खालीमा गनिन्छ, ओपनमा गनिन्छ। ठिक छ।
सर, हाम्रो रेसिडेन्सियलको लागि?
रेसिडेन्सियलको लागि, कमर्सियललाई पनि त्यही हो, नर्मल त्यही त हो, 70-30 नै हो। अब तपाईँले 70मा पनि फेरि मैले 70% भनेर देखाउन मिल्दैन, 69.999मा अड्किनु पऱ्यो। हजुर, लेस देन 70 हुनु पऱ्यो हो, 30% चाहिँ ओपन हुनु पऱ्यो। अब जस्तै मैले यसको एरिया कसरी फाइन्ड गर्ने ग्राउन्ड कभरेज भन्दाखेरि अहिले मेरो साइडको एरिया भनेको एलआई गरेर हेरेँ भने 1400 स्क्वायर फिट रहेछ। यो भनेको मेरो टोटल जमिनको एरिया होइन, यो भनेको मेरो जमिनको एरिया भयो। अब मैले घर बनाएर प्रपोज गरेको एरिया भनेको यसलाई क्लिक गरेर मैले एलआई इन्टर गरेँ भने एरिया देखाइहाल्छ। सपोज 1120 भनेको चाहिँ मेरो प्रपोज एरिया भयो। मेरो जमिन छ 1400, 1400 भनेको मैले यसलाई एक्चुली आनामा कन्भर्ट गरेँ भने लगभग 4 आना 1 दाम रहेछ। यसलाई मैले बिघामा हेरेँ भने 7 धुरको जमिन रहेछ। यो कन्भर्सन छ, म पठाइदिउँला तपाईँहरूलाई। अब जस्तै मैले के फर्मुला के छ भने मेरो ग्राउन्ड कभरेज 70% भन्दा कम हुनुपर्छ।
त्यसको लागि मेरो फर्मुला भनेको propose area divide by site area। अहिले प्रपोज भनेको 1120, साइट एरिया भनेको 1400 हो। अब तपाईँ क्यालकुलेटरमा गएर हिसाब गर्नु पऱ्यो कि 1120 डिभाइड बाई 1400 भनेर हामीले हेऱ्यौँ भने 80% आएछ। मैले घर बनाउन पाइनँ। अब मैले घरलाई घटाउनु पऱ्यो भनेको मैले चारैतिर टाँसेर बनाउँछु, तिनतिरै टाँसेर बनाउँछु भन्न पाइनँ मैले घर। अब मैले घरलाई घटाउनु पऱ्यो। अब मैले घरमा त अगाडि त अलरेडी मैले 5 वा 3 भनेको 8 फिट छोडिसकेँ। अब मैले अगाडि बढाएर आँगन मात्रै ठुलो बनाउने हो, पाइयो। तर तपाईँले अगाडि मात्र झ्याल सिसा राखेर त भएन, पछाडि पनि त चाहियो नि त। अब सपोज तपाईँले फेरि म यतापट्टि झ्याल राख्छु भनेर यहाँबाट तपाईँले फेरि घरलाई 5 फिट घटाइदिनु भयो जमिनबाट। यो चाहिँ अब डिजाइनको लागि नै चाहिने कुरा हो नि त। यो त सोच प्र्याक्टिकल पनि हुनु पऱ्यो नि त। अब सिसा नलाएर भेम्पार जस्तो भएर बस्न त मिलेन घरमा, होइन? सबै कुरा त ओपन हुनु पऱ्यो, सर्कुलेसन हुनु पऱ्यो, एयर फ्लो हुनु पऱ्यो। अब तपाईँले फेरि घटाउने बित्तिकै के भयो भने मेरो एरिया घट्यो र यसको एरिया मेरो कति भयो भने 960 आएछ। मैले 5 फिट घटाउने बित्तिकै 960 स्क्वायर फिट भनेको हाम्रो प्रपोज ग्राउन्डको एरिया, डिजाइनको एरिया आएछ। अब फेरि क्यालकुलेटरमा जाने, तपाईँको फर्मुला भनेको site propose ground floor area भनेको 960 डिभाइड बाई साइट एरिया भनेको 1400 गर्दाखेरि लगभग 68% आएछ। मैले घर बनाउन पाएँ, होइन? अब तपाईँले सोच्नु पऱ्यो, यहाँ हेर्नु, ल ठिक छ, ल यतिमा मैले घर बनाएर अब तपाईँले यसलाई मैले हिसाब गरेँ भने यहाँ हेर्नु ल, 30 फिट छ। 30 फिट भनेको मिनिमम तिनवटा कोठा त निस्किन्छ। 12 12 12 गर्दा वा 11 11 11 गर्दा पनि वा 10 10 10 गरे पनि वा दुइटै कोठा भयो भने निस्क्यो। सपोज मैले बिचमा एउटा लाइन तानेँ, अब सम्झिनुहोस् एउटा कोठा दुईवटा कोठा निस्क्यो अरे। यताको कोठाले त यहाँबाट लाइट पायो, तर यसले त लाइटै पाएन, कहाँबाट पाउँछ लाइट? अब सपोज यता यसको लम्बाइ मैले चेक गरेँ भने यहाँदेखि यहाँसम्म लगभग हाम्रो 32 फिट रहेछ। 32 भनेको ल तिनवटा हिसाब गरेँ भने पनि हाम्रो एउटा कोठा दुईवटा तिनवटा कोठा आयो। यसले पायो, यसले पायो, यसले पायो, यसले पायो, यो दुइटाले पाएन, लाइटै पाएन। अब यो यस्तो डिजाइन गर्नुभन्दा बरु यो कोठालाई ठुलो बनाएकै बेस्ट होला, होइन? अब झ्याल बिना मान्छे, लाइट बिना मान्छे कसरी बस्छ भन्ने कुरा पनि हो क्या। यस्तो कुरा सोच्नु पऱ्यो क्या तपाईँले। क्लाइन्टले मानेन भने क्लाइन्टलाई तपाईँले डाइभर्ट गर्नु पऱ्यो, उसको माइन्डलाई नै चेन्ज गरिदिनु पऱ्यो, सोच्नु पऱ्यो नि त। अब प्र्याक्टिकल त हुनु पऱ्यो नि त। मान्छे अन्धकारमा अब तलको भाडामा बस्ने मान्छेलाई मैले सिसा दिन्न भनेर भनेर हुन्छ र थोरै भएन नि त। अलिकति लेजिट कुरा गर्नु पऱ्यो। अब यसको लागि हामीले के गर्नुपर्छ भने अर्को कुराले रोक्छ हामीलाई। त्यो काठमाडौँमा त कति तले घर जाने भन्ने कुरा चाहिँ यो फार भन्नेले रोक्छ हामीलाई। फार भनेको फ्लोर एरिया रेसियो। अब यो के हुन्छ भने हरेक नगरपालिकाले आफ्नो नियम हुन्छ कि। जस्तै काठमाडौँमा के छ भने हामीलाई दिएको फार भनेको 3.5 हो मिनिमम। भनेको तपाईँले आफ्नो जमिनको 3.5 टाइम्ससम्म घर बनाउन पाउनुहुन्छ स्क्वायर फिट। सपोज अहिले हाम्रो टोटल जमिनको एरिया, साइट एरिया भनेको 1400 स्क्वायर फिट छ। अब मैले क्यालकुलेटरमा गएँ भने 1400 इन्टु काठमाडौँमा 3.5 तपाईँलाई दिएकै छ। यो कहाँबाट आयो भन्नाले पनि यो चाहिँ नगरपालिकाले दिएको पोइन्ट भयो। तपाईँले इजिकल टु गर्नुभयो भने 4900 भनेर आयो। टोटल स्क्वायर फिट चाहिँ 4900 कट्नु भएन। मानौँ तपाईँले भुइँतला 1000 बनाउनु भयो भने मैले यो अनुसार कति तला घर बनाउनु पाएँ ल 5 तला घर बनाउनु पाएँ। तपाईँले ल 1200 बनाउनु भयो भने त्यही अनुसार डिभाइड बाई मैले 1200को हिसाबले गरेँ भने 4 तला घर बनाउनु पाउनुभयो। यसले चाहिँ बेसमेन्ट पनि हाम्रो फार नन काउन्टेबल भन्ने कुरा आउँछ, म अहिले भन्छु त्यो पनि आउँछ है।
बेसमेन्ट काउन्ट हुन्छ कि हुँदैन?
काठमाडौँमा हामीलाई 3 सपोज होइन तपाईँले 1000 लिनुभयो भने मैले 5 तले घर बनाउनु पाएँ। अब मैले यही घरलाई, यही जमिनलाई मैले नागार्जुन उता रामकोटतिर बनाएँ भने उता 2 मात्र छ फार, भनेको 1400 इन्टु 2 गऱ्यो भने मैले 2800को घर बनाउनु पाएँ। 2800 भनेको 2.5 तला मात्र घर बनाउनु पाएँ। अब यो केले रोक्छ भने पैसाले मेन कुरा। तपाईँको जमिन कहाँ छ होइन, असनमा 4 छ फार, त्यहाँ मान्छेको यत्रो जग्गा हुन्छ, त्यत्रो सबै छोड्यो भने त कति घर बनाउँछ र होइन। असनमा 4 भनेको त्यही भएर त घर यत्रो घर तपाईँले धेरै अग्लो देखिराख्नुहुन्छ नि, यही रिजनले गर्दा हो। अब माटोले पनि गाइड गर्छ भनेको माटो कस्तो छ त, घर बनाएर भाँसिनेवाला त छैन ठाउँ होइन, त्यो भयो भने फार कम हुन्छ, मान्छेलाई धेरै तले बनाउन दिनु भएन नि त। अब माटो राम्रो छ, माटोको मोल पनि राम्रो छ भने त्यो अनुसार फार बढी भयो। जस्तै असनको कुरा, दरबार स्क्वायरको कुरा। अब यहाँ एयरपोर्टमा मान्छेले त्यो 2 तले, 2.5 तले, 3 तले भन्दा बढी घर बनाउन पाउँदैन। हरेकको आफ्नो नियम कानुन हुन्छ क्या। भन्नाले अब एयरपोर्टमा चाहिँ अब तपाईँले एयरपोर्टलाई गाह्रो हुन्छ भनेर त्यो त्यही अनुसारको मापदण्ड भयो। हजुर गर्नुपर्छ, गरेको राम्रो होइन।
अब त्यसपछि अर्को कुरा भनेको हामीलाई अर्को रोक्ने भनेको के छ भने फार काउन्टेबल र फार नन काउन्टेबल भन्ने कुरा। फार काउन्टेबल भनेको मापदण्डमा जुन कुरा पर्छ त्यसलाई फार काउन्टेबल भनेर मान्दा हुन्छ, जुन कुरा मापदण्डमा गनेन त्यसलाई फार नन काउन्टेबल भनिन्छ। कसरी छुट्याउने भन्दा जस्तै तपाईँले घर बनाउँदा बाल्कनी बनाउनु भयो, टेरेस बनाउनु भयो, पार्किङ बनाउनु भयो, डक बनाउनु भयो। डक भनेको भोइड भन्छ नि, म अहिले तपाईँलाई बुझाउँछु। त्यो कुरा चाहिँ मापदण्डमा गनिएन, त्यो तपाईँलाई छुट भयो। सपोज इक्जाम्पलको रूपमा यहाँनिर मैले एउटा पार्किङ बनाएको छु अरे, सपोज यो घरमा पार्किङ पो रहेन रहेछ त। जस तपाईँले यदि पार्किङहरू बनाउनु भएको छ नि, त्यो पार्किङमा जति क्षेत्रफल ओगट्छ नि त्यो चाहिँ मैले माइनस गर्न मिल्छ कि टोटल फ्लोर एरियाबाट, त्यसलाई नै हामी फार नन काउन्टेबल भनिन्छ। जस्तै बरन्डा भयो, बाल्कनी भयो, यो भोइड भन्ने हुन्छ नि, डक भन्छ नि, पछाडि त्यो पाइपहरू लानको लागि, टोइलेटमा लानको लागि यस्तो कुराहरू भयो, यस्तोलाई चाहिँ हामी फार नन काउन्टेबल भनिन्छ। त्यो चाहिँ मापदण्डमा गनिएन, त्यो चाहिँ तपाईँले कर तिर्नु परेन, तपाईँलाई छुट भयो। पिलरको पऱ्यो, बिल्डिङको पऱ्यो, यस्तो बाल्कनीको परेन, टेरेसको माथि गएर छतको परेन, डकको परेन, अनि यो बरन्डा हुन्छ नि तल घर छिर्ने बित्तिकै मान्छेले यसरी बरन्डा बनाएको हुन्छ नि तराईतिर, यो पनि माइनस गर्नु पाइयो। यसको फाइदा के हो भन्दा सपोज तपाईँले यो पुरै पार्किङ बनाउनु भएको छ अरे, यो हजार सपोज 100 स्क्वायर फिटको पार्किङ छ अरे, यो मैले माइनस गरेँ भने यही बराबरको रुम त मैले माथि थप्न पाएँ नि त। त्यही त्यसको यसको फाइदा यो हो, फार काउन्टेबल र फार नन काउन्टेबल भन्ने कुराको। ल ठिक छ।
कुनै फ्लोरै पार्किङ गऱ्यो भने?
बेसमेन्ट भयो त्यो त तपाईँले झ्याल ढोका राख्न मिलेन, त्यो भयो भने तपाईँले सिधै जिरो भनेर लेख्न पायो, एरिया गर्नु परेन, माइनस भयो सिधै। तर तपाईँले सिसाहरू झ्यालहरू पार्टेसन पनि गर्न मिलेन, नक्सा पास गरेर पछि मान्छेले गर्छन् गर्न चाहिँ, तर सुरुमा चाहिँ हामीले पास गरेर देखाउनु भयो भने चाहिँ पाइएन। यति कुराले चाहिँ हामीलाई रोक्ने हो है। सुरुमा भयो रोडको टाइप भनेको रोड कस्तो छ, कन्टिन्युस छ कि डेड इन्च छ, त्यसपछि रोडको साइज कति छ त, कति छ, 8 फिट छ भने 16 बनाउनु पऱ्यो, 10 छ भने 16 बनाउनु पऱ्यो, 16 छ भने 16 बनाउनु पऱ्यो, कहिले 32को पनि मापदण्ड आउँछ। 32 भनेको जस्तै हाइवेहरूतिर, यदि तपाईँको घरतिर हाइवे बढ्ने छ भने तपाईँले अझै धेरै छोड्नुपर्छ राइट अफ वे। 32को हुन्छ, 64 फिटको हुन्छ, हेरी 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 हुन्छ क्या, 20 फिटको जति पनि हुन्छ राइट अफ वे। अनि सेटब्याक भनेको चाहिँ मिनिमम डिस्टेन्स जो चाहिँ तपाईँले घर वा स्ट्रक्चर बनाउनु भन्दा आफ्नो जमिनबाट छोड्नुपर्ने मिनिमम दूरी, सेटब्याक लाइन। त्यसपछि आउँछ ग्राउन्ड कभरेज भनेको लेस देन 70% हुनु पऱ्यो तपाईँले बनाएको बिल्डिङको टोटल एरिया क्षेत्रफल। त्यसमा
जहाँ पनि सेटब्याक रेसिडेन्सियलमा 5 फिटै हो।
यो यस्तो सबैतिर छैन सर, अहिले पूर्वतिर इटरीतिर त 1.5 मिटर मात्र छोडे पुग्दो रहेछ। 1 मिटर भनेको 3 फिट 3.5 फिट जति छोड्नु पऱ्यो मिनिमम।
त्यो 64 फिट छोड्यो भने
कहाँनिर कहाँ दिन्छ त्यो त तपाईँले त्यो त दिनै पर्ने, तपाईँले एउटा डोनेसन दिए जस्तो भयो त्यो सरकारले। सकियो। एकचोटि एउटा क्लाइन्टले हेर्नु है के लिएर आउनु भएको थियो भने उहाँले एउटा 4 आना कि 5 आनाको जमिन लिएर आउनु भएको थियो। अनि उहाँको जमिन नजिकै चाहिँ खोला रहेछ। अनि उहाँ चाहिँ सपना लिएर आउनुभयो त 3.5 तलासम्म जान मिल्छ होला है सर भनेर आउनुभएको थियो। अनि मैले नि हेरिनँ खोला छ भनेर, बाटो जस्तो लाग्यो, लास्टमा खोला रहेछ। खोलाबाट उहाँले 100 फिट छोड्ने बित्तिकै पुरै घर त यहाँ आइदिएर जमिन त राइट अफ वे भनेपछि उहाँले घरै बनाउनु पाउनु भएन। अनि कति लाखमा किनेको भर्खरै भन्दै हुन्थ्यो, त्यो सक्यो। अब कसैले बेच्दा पनि घरै बन्द कि मुर्गा खोजेर मुर्गालाई बेच्नु पर्यो जमिन, नभए त त्यो अब जग्गा त पास गर्दा भइहाल्यो, घर बनाउन चाहिँ पाइएन। जमिन त तपाईँ यहाँ खेती गर्नु न पाइहाल्यो भने, तर जमिनमा घर स्ट्रक्चर चाहिँ बनाउन पाइएन। जस्ताहरू बनाउनु पायो टेम्पोररी, कमर्सियल पर्पजको लागि युज गर्न पाइएन। अनि घर बनाउनु भएन भने, सरी माप पास गर्नु भएन भने लोन पाइएन। लोन पाइएन भने मान्छेहरूलाई झन् तनाव भयो। अनि मान्छेहरू घर किन बनाउँछन् भन्दा मोस्टली त लोनको लागि त बनाउँछन् नि। ठिक छ, यति कुरा भयो हामीलाई रोक्नेको लागि। अब अरू कुरा भनेको के आउन सक्छ तपाईँहरूलाई च्यालेन्ज भन्दाखेरि, अब यसरी यो म तपाईँलाई केही अरू कुरा भन्छु ल। सपोज तपाईँलाई घर बाल्कनी राख्नु छ अरे। अब बाल्कनी राख्नलाई त्यो जुन हाम्रो बाल्कनीको बाहिर प्रोजेक्ट गरेको भाग हुन्छ नि, यसरी तन्केको भाग हुन्छ नि घरबाट, यो भाग चाहिँ मिनिमम तपाईँको आफ्नो जमिनबाट 5 फिट पुग्नै पर्छ।
टपबाट बाहिर निस्केको भागबाट जमिनसम्म 5 पुग्नै पर्यो। यसको मतलब यदि मैले यहाँ बालकोनी राख्नु छ भने मैले घरलाई अझै घटाउनु पर्यो कि त वाल बाहिरबाट के अरे पिलर बाहिर छ, बालकोनी चाहिँ भित्र हुन्छ नि, होटलतिर हुन्छ नि यस्तो खाले बालकोनी, त्यो गर्न पाइयो। तर म बाहिर निकाल्छु भन्न चाहिँ पाइएन, 5 क्लियर पुग्नै पर्यो, जस पर्पेन्डिकुलर 5। हजुर पाइयो, त्यही त। तपाईँले पिलर चाहिँ बाहिर 5 भयो भने वाल चाहिँ भित्र लाउन पाउनुभयो, त्यतिलाई म बालकोनी बनाउँछु भन्न पाउनुभयो। तर यहाँ ग्याप चाहिँ क्लियर 5 हुनै पर्यो जसरी भयो भने, अझै 5 हुनु पर्यो। बालकोनी जो निस्किन्छ नि, निस्केको भाग चाहिँ क्लियर 5 हुनु पर्यो क्या। टोइलेट त फरक पर्दैन। एउटा तलामा त ग्राउन्ड कभरेज रोको गनिन्छ त भने बेसमेन्ट चाहिँ गनेन हो, तर सिसा झ्यालहरू केही हुनु भएन, पार्टेसन पनि हुनु भएन। अब त्यो त पायो। पछि निकाल्छन् पास गरेपछि, पास गर्दाखेरि चाहिँ देखाउन मिलेन भन्न खोजेको। आफ्नो जमिनबाट पाइहाल्यो नि भित्र, परेन, त्यसले केही फरक परेन। ल यस्तो हो, फार भनेको के हो भन्दाखेरि काठमाडौँमा के छ भने तपाईँले आफ्नो जमिनको 3.5 गुणासम्म घर बनाउन पाउनुहुन्छ। अब टोटल एरियाको, पूर्जामा भएको एरियाको 3 आना छ भने 3 आना सपोज तपाईँको एक्जाम्पल पूर्जामा हुनु पर्यो, आफ्नो जमिन रियल फिल्डमा जति छ त्यति नै हुनु पर्यो, पूर्जामा चाहिँ हुनु पर्यो। ओभरअल अगाडि ओभरअल हजुर होइन, त्यो पनि सबै इन्क्लुड हो। तपाईँको जमिनको टोटल भनेको होल सुरुमा जति छ नि किता सबै नै गर्ने हो। जस्तै अहिले यसको 1400 छ भने अब त्यो त्यसमा त्यो त इन्क्लुडै भएको हुँदैन, त्यसलाई तपाईँले पछि छोड्नु पर्यो। त्यो त जस्तै क्यालकुलेटरमा जानुभयो नि त, अब मैले 1400 इन्टु 1400 इन्टु 3.5 गरेँ भने मैले काठमाडौँमा चाहिँ यति घर बनाउन, यति स्क्वायर फिट टोटलको चाहिँ यति तले बनाउन पाएँ क्या, स्क्वायर फिट टोटल। तपाईँले ल भुइँतलामा तपाईँले भुइँतलै 2000 बनाउनु भयो भने त माथि गएर त तपाईँले 2 तला त बनाउनु पाउनुभयो त। अन्त तपाईँले भुइँतला 500 बनाउनु भयो भने त्यही अनुसारको हाइट बढ्दै गयो। 3 आनालाई सुरुमा 3 आनामा तपाईँले हिसाब गर्दाखेरि 3 आना भनेको कति स्क्वायर फिटमा? 3 आना भनेको लगभग 1026 स्क्वायर फिट रहेछ। अब तपाईँले 1026को 69% कति निकाल्नु पर्यो? 69 डिभाइड बाई 100 इन्टु 1026 गर्दाखेरि तपाईँको भुइँतला भनेको 707 स्क्वायर फिटको हुनु पर्यो। अनि त्यही अनुसार तपाईँले कति तला बनाउनु पायो? 1026 इन्टु 3.5 गऱ्यो भने लगभग हामीसँग सरी 1026 इन्टु 3.5 गर्नुभयो भने 3.5 तला 7 3 जा 21 डिभाइड बाई 700 नै गर्नुभयो भने पनि तपाईँले कति तले बनाउन पाउनुभयो भने 5 तले बनाउन पाउनुभयो। यसले दिन्छ क्या हामीले फारले। अब अर्को कुरा डक्ट। अब यहाँ हेर्नु ल, म तपाईँलाई स्केचअपमा बनाएर देखाउँछु। यो डक भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले अब चारैतिर झ्याल ढोका राख्नको लागि 5 छोडेर त सम्भव हुँदैन घर बनाउन, होइन? अब यो केसमा सपोज तपाईँले यहाँ कोठा बनाउनु भयो भने यसरी तपाईँले पार्टेसन गरेर कोठाहरू बनाउनु भएको छ सपोज भने यो कोठाले लाइट पायो छोडेको छौँ, यसले पायो छोडेको छौँ, यसले पायो छोडेको छौँ, यसले पायो यहाँबाट छोडेको छौँ, तर दुईटा कोठाले पाएन। अब सपोज मैले यहाँनिर टोइलेट र भर्याङ राखेँ भने यहाँनिर एउटा डक भन्ने कुरा आउँछ। डक भनेको चाहिँ तपाईँले ठुला ठुला सपिङ मलतिर यहाँ दुलो जस्तो हुन्छ नि, सम्झिन लिफ्ट कुद्ने बाटो भयो, त्यहाँ चाहिँ दुलो भयो, भोइड भयो क्या। यसलाई हामी डक भनिन्छ। यो डक भने चाहिँ के भयो, यो तलदेखि माथिसम्म पुरै खाली ओपन हुन्छ र लाइट कहाँबाट आउँछ भन्दा माथिबाट इन्डाइरेक्ट लाइट आयो र तपाईँको झ्याल एउटा यहाँ राख्न पायो, कोठाले यहाँबाट लाइट पायो, यता पनि राख्न पाउनुभयो, यता पनि राख्न पाउनुभयो सिसा। यसलाई नै हामी डक भनिन्छ। डक भनेको खाली भाग। यहाँ यस्तो हुन्छ, यहाँ हेर्नु ल, सपोज यो हाम्रो एउटा कोठा छ अरे, मानौँ 20 फिट कमा 20 फिटको एउटा हामीसँग कोठा छ अरे। यसको भित्रपट्टि अहिले 9 इन्चीको पर्खाल छ अरे, यसलाई तपाईँले 9 फिटको हाइटमा उठाइदिनु भयो अरे। अब यहाँनिर हाम्रो टोइलेट छ अरे, यो टोइलेट भयो अरे होइन। यो टोइलेट भइसकेपछि सपोज मैले यहाँ 5 छोडेको छुइनँ भने यहाँनिर मैले सिसा राख्न पाइनँ, झ्याल ढोका राख्नै पाइनँ यहाँ त यसरी। अब म नर्मली के गर्छु भने डक राख्छु क्या। डक भनेको चाहिँ ठ्याक्क तपाईँलाई के फाइदा हुन्छ भन्दा तन्काइदिउँ। डक भनेको चाहिँ यो हाम्रो वाल भयो, सुरुको मेन वाल। त्यसपछि तपाईँले यहाँ केही ग्याप राखेर सपोज मैले मिनिमम 18 इन्चीको राख्दा हुन्छ, मैले 18 इन्ची राखेर त्यसपछि फेरि 5 इन्चीको वाल राख्छु। र यो वाल यसरी उठाउँछु र तपाईँले सिसा कहाँ राख्नुहुन्छ भने यो आफ्नो भित्रपट्टिको वालमा राख्नुहुन्छ यसरी। सपोज यो एक तलाको घर भयो अरे, यसलाई नै मैले कपी गरेर एक तला भयो, दुई तला भयो, सब तिनै तला बनाउनु भएको छ अरे तपाईँले। यो तलदेखि माथिसम्म वारपारै ओपन हुन्छ क्या, यो डक चाहिँ खाली हुन्छ, दुलो हुन्छ, जसले गर्दा टोइलेटको पाइपहरू सबै यहाँबाट आयो हुन्छ नि। टोइलेटको तपाईँको बाहिरपट्टि पनि छरपष्ट देखिएन, पाइपिङहरू सबै यहाँबाट आयो। र यहाँ कहाँ यो झ्यालमा कहाँबाट लाइट आयो भन्ने कुरा गर्नुहुन्छ भने तपाईँको यो माथि छत हुन्छ नि, जस्तै यो छत भयो अरे, सपोज यो रेलिङ भयो अरे, यहाँनिर हाम्रो डक छ, यस्तो यस्तो छ अरे, सपोज यस्तो छ अरे होइन। अब यहाँनिर के गरेको हुन्छ भन्दा यो जुन यो वाल उठेको हुन्छ नि यसरी, यो चाहिँ माथिसम्म उठाएको हुन्छ रेलिङसम्म, यो तलदेखि माथिसम्म दुलै हुन्छ, यो वारपारै वाल हुन्छ। र यहाँनिर कसैले अब सिसा लगाएको हुन्छ यसरी, यसरी सिसा लगाएको हुन्छ। र अब लाइट चाहेकोलाई यसरी खोल्न पनि पाइयो तपाईँले हुन्छ नि, म अलिकति बनाउँछु भनेर पाउनुभयो, यहाँबाट स्मेलहरू लाइटहरू सबै गइहाल्यो, इन्डाइरेक्ट नआउनु भन्दा के हो त्यो त गयो नि त, स्मेल पनि बाहिर निस्क्यो, टोइलेटको पाइपहरू सबै यहाँबाट बाहिर निस्किहाल्यो, प्लस अब अरू कुराहरू पनि लाइट पनि गयो। अनि यसमा के हुन्छ भने फोहोर हुन्छ क्या, फोहोर कहाँ हुन्छ भन्दा भुइँ तलाको मान्छेलाई चाहिँ फोहोर हुन्छ, किन जति पनि यहाँ पत्ता भयो, भोलाको खोलहरू भयो, जे कुरा पनि तल गयो, सिधै आएर यहाँ गयो होइन, यहाँ गएर त्यही भएर तल चाहिँ के गर्छ भने प्लानिङ गर्दाखेरि हामीले सोच्नु पऱ्यो, सबै कुरा सोच्नु पऱ्यो। यो सुरुमै डिजाइन गर्नुभन्दा अगाडि क्लाइन्ट कस्तो छ भनेर क्लाइन्टको प्रोफेसनल अनुसारै घर डिजाइन गर्नुपर्छ क्या। डक्टर बस्नु डक्टरलाई त्यही अनुसारको चाहियो, इन्जिनियर जो हुन्छ नि अलिकति सबैलाई त्यही अनुसार हेर्नुपर्छ हामीले। यहाँनिर फोहोर हुन्छ, फोहोरमा चाहिँ तलको भुइँ तलको मान्छेले यहाँनिर जुन झ्याल हुन्छ नि भित्र, त्यो झ्याल चाहिँ ठुलो बनाउने, अलिकति मान्छेले यसो कुच्चोले बढाल्न सक्नेसम्म चाहिँ फोर टिपमा बनाउन सक्ने चाहिँ बनाउनु पऱ्यो। यही हो डक भनेको।
र तपाईँले हजुर, यो त्यही त 5, यदि 25 स्क्वायर फिटभन्दा बढी छ भने यो जोडियो, घटाउन पाइयो तपाईँले, तर 25 भन्दा कम छ भने चाहिँ जोडिएन। त्यही भएर तपाईँले 25 भनेको मिनिमम 5 5 त छोड्नै पऱ्यो। अब तपाईँले पुरानो कुनै पनि घरमा यसरी देख्नु भएको हुन्छ नि, हेर्नु ल, एउटा यस्तो खाले तरिका देख्नु भइरहेको हुन्छ। जस्तै यो भयो अरे, यसरी यहाँ दुलो बनाएको हुन्छ नि, कतिवटा घरमा तपाईँले देख्नु भएको हुन्छ नि, यहाँनिर बिमहरू यसरी कुदिरहेको हुन्छ नि, दुलो बनाएर झ्याल यसरी भित्र देखाएको हुन्छ नि। यसको लागि यसो देखाउनको लागि तपाईँले मिनिमम 5 फिट छोड्नुपर्छ। अनि यहाँ तपाईँले वाल नलाउँदा हुन्छ, म भित्र टोइलेटमा मात्र वाल हुन्छ। यो भयो भने के हुन्छ भने तपाईँले भित्रबाट चाहिँ सिसा लाउने, अगाडि चाहिँ खाली छोडिदिने, यो भने झन् मजाले लाइट आयो। यसको फाइदा के हो भने म डिजाइन गर्दाखेरि मलाई यति भाग मात्र, एकछिन ल, मिल्छ त्यो त मिल्छ। के सिसाको एमएम भन्नुभएको मान्छे हिँड्ने टाइपको टफन ग्लास 8 एमएम 12 एमएम हेरेरै हुन्छ। त्यो क्रास भएछ मापदण्ड, ल ठिकै छ। अब यति कुराले हामीलाई रोक्ने हो डिजाइन गर्नुभन्दा अगाडि, ठिक छ। अब एउटा सानो हेरौँ ल इक्जाम्पल के के हुन्छ भन्दाखेरि, अब कोही क्लाइन्ट लिएर आयो, तपाईँले सबै कुरा गर्नुभयो, त्यसपछि क्लाइन्टले सोचेर त आएको हुन्छ नि त, म यतिको यस्तो यस्तो बनाउँछु, पिलर यता गाड्छु भनेर। अब त्यसपछि तपाईँले उसको रिक्वायरमेन्ट सुन्नु पऱ्यो, उसले के भनिरहेछ त। जस्तै उसको रिक्वायरमेन्ट के होला भन्दा हुन्छ नि, अहिले काठमाडौँको हामी नर्मल हामीले काठमाडौँको डिजाइन अनुसारै बसेर काम गर्छौँ, मापदण्डहरू के के छ भन्ने कुराहरू। अहिले काठमाडौँमा के छ भने 14 बाई 14को पिलर कम्पलसरी छ। तपाईँले एक तला घर बनाए पनि जति तला हुन्छ नि मिनिमम भनेको 14 बाई 14को चाहिँ हुनै पऱ्यो पिलर। त्यसपछि साइट हाम्रो एनालाइसिस गर्नै पऱ्यो, स्ट्रक्चरल एनालाइसिस। पहिला पो डन्डी यतिको राख्ने यतिको राख्ने भन्न पाइन्थ्यो, अहिले तपाईँले एउटा किताब प्रिन्ट गरेर दिनुपर्छ एनालाइसिसको रिपोर्ट भनेर। त्यहाँ हेरेपछि मात्र थाहा हुन्छ कि बिमको साइज कति आउँछ, डन्डी कति आउँछ भन्ने कुरा सबै त्यहाँबाट थाहा हुन्छ। कम्पलसरी कुरा भयो। अब जस्तै क्लाइन्टले लिएर आउनुभयो, तपाईँलाई रिक्वायरमेन्ट भन्नुहुन्छ नि त मलाई के के चाहिन्छ भनेर। जस्तै तपाईँले इक्जाम्पल, अब क्लाइन्टको रिक्वायरमेन्ट भनेको चाहिँ यो चाहिँ जस्तै मिनिमम अहिले काठमाडौँमा के छ भने मान्छेहरूको चलन एउटा गाडी पार्किङ चाहियो, त्यसलाई हामी पोर्च भन्छौँ, PORCH porch or parking भनेर। पोर्च भनेको त घरभित्र पार्किङ गर्छ नि मान्छेहरूले, यसो एउटा कोठा फालेर, यो मिनिमम भयो। त्यसपछि भर्याङ त चाहियो चाहियो, त्यसपछि बेडरुम अरे, अनि लिभिङ भयो, त्यसै गरी किचन भयो, अब टोइलेट बाथरुम भयो। यति भनेको मिनिमम चाहिने कुरा भयो, टोइलेट बाथरुम। बरन्डाहरू त निकाल्न मिल्छ। अब तपाईँहरूले सुरुमा डिजाइन गर्नुभन्दा अगाडि क्लाइन्टको कुरा सुन्नुपर्छ, क्लाइन्टसँग पूर्जा माग्नु पर्यो, नापी नक्सा माग्नु पर्यो, नापी नक्साबाट नि हेर्नु पर्यो कि त्यो मान्छेको जमिनहरू कस्तो छ त, ठिक छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। नापी नक्सा भनेको त तपाईँहरूले ट्रेस म्याप भनेर देख्नुहुन्छ नि, मसँग छैन होला। होइन, तपाईँले यो अनुसारै डिजाइन गर्नु पर्यो क्या। अब मैले भन्न खोजेको के भन्दाखेरि अब के हुँदो रहेछ भने क्लाइन्टहरूलाई थाहा नै हुँदैन क्या, यो ऱ्यान्डमली आउँछन् मलाई यो बनाइदिए भन्छन्, उनीहरूले बनाउँदा उनीहरूको सोचसँग मिटै हुँदैन। प्लस बुढाको एउटा कुरा हुन्छ, बुढीको अर्को कुरा हुन्छ, छोराको कुरा अर्कै हुन्छ, छोरीको कुरा अर्कै हुन्छ, चार थरीको कुरा सुन्नुपर्छ। अनि तपाईँले के गर्नु पर्यो भने अब लाइक फ्याक्टसँग खेल्नु पऱ्यो क्या, फ्याक्ट हुन्छ नि भनेको मापदण्ड भयो, प्लस डिजाइनको अलिकति पोसिबिलिटिज जस्तै के के होला भन्दाखेरि नेसेसिटी विथ डिजाइन बनाउनु पऱ्यो क्या तपाईँले, नेसेसिटी फर डिजाइन। डिजाइनलाई चाहिँ नेसेसिटी बनाउने होइन, नेसेसिटीलाई चाहिँ डिजाइनको रूपमा बनाउनु पऱ्यो। भनेको चाहेको कुरा बनाउनु पऱ्यो क्या। उसलाई पार्किङ चाहिएको छैन तर उसको गाडी छ भने कहाँ गाडीको कहाँ पार्क गर्दैछ भन्नु पऱ्यो उसलाई, होइन? अब सपोज अब उसले हुन्छ नि, अब भाडामा बस्ने मान्छेलाई छुट्टै इन्ट्रान्स दिनु पऱ्यो, हामी बस्ने मान्छेलाई तलको मान्छेलाई माथिको एक्सेसै नदिने भनेर भन्यो भने त्यो पनि अब तपाईँले त्यो अनुसार बनाइदिनु पऱ्यो। अलिक प्र्याक्टिकल सोच्नु पऱ्यो। अब क्लाइन्टले सपोज मलाई पूर्वतिर झ्यालै नराख्दै भन्यो भने अब झ्याल नराख्दा के फाइदा के छ र बेफाइदा के छ त भन्ने कुरा हेर्नु पऱ्यो। अब तल बस्ने मान्छेले बत्ती नै पाएन, लाइटै पाएन भने त त्यो मान्छेको त बिजोग हुन्छ, होइन? अलिकति प्र्याक्टिकल कुरा गर्नु पऱ्यो। त्यही अनुसारै कहिले कहिले क्लाइन्ट चाहिँ क्लाइन्ट is always right भनेर चाहिँ हिँड्नु भएन। कति कुराहरू ने लाइक हुन्छ नि हावा कुरा गरिरहनु, त्यतिखेर चाहिँ तपाईँले मिस्टेक छ भनेर भन्नु पऱ्यो, सक्नु पऱ्यो। अलिकति डाइभर्ट पनि गर्नुपर्छ क्लाइन्टलाई यसो मिलाएर। कस्ता कस्ता त्यो वास्तु प्रेमीहरू हुन्छ नि, एउटा इक्जाम्पल भनिदिन्छु ल वास्तुको कुरा गर्दाखेरि। म चाहिँ कस्तो मान्छे भन्दा म चाहिँ अब भगवान् भन्ने कुरा चाहिँ त्यस्तो धेरै बिलिभ गर्दिनँ, जस अलिकति फ्याक्टसँग हिँड्ने मान्छे हो। र अब वास्तु अनुसार के हुँदो रहेछ भन्दा अब मान्छे अनुसार फरक फरक हुँदो रहेछ क्या। जस्तै कोही मान्छे आउँछ पूजा रुम भन्ने कुरा कहिले पनि माथि हुनु हुँदैन भनेर हावामा हुनुपर्छ भन्छन्। अब कोही मान्छे आउँछ भगवान्लाई कहिले जमिनमा राख्नु हुँदैन भन्छन्, होइन? अब एउटा मान्छेलाई आयो, ल ठिक छ मैले पहिला त्यही सोचिरहेको थिएँ, ल त्यही भनेर डिजाइन गरिदिएँ, तपाईँले किन मेरो पूजा कोठा भुइँमा राखिदिनु भयो, हामीले नाग्नुहुन्न, समथिङ ब्ला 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 भनिरहेको हुन्छ। अब कसैलाई त्यही अनुसार बनाइदियो भने किन तपाईँले भुइँमा राख्नुभयो, हामीले सधैँ भगवान्लाई चाहिँ आफूभन्दा माथि राख्नुपर्छ हाइटमा भन्नुहुन्छ। अनि त्यतिखेर हस् ठिक छ जे भन्नुहुन्छ त्यही अनुसार बनाइदिनु पऱ्यो तपाईँहरूले। अनि धेरै वास्तु वास्तु भन्नुभयो भने घरै फरक हुन्छ, डिजाइनै बिग्रिन्छ क्या। यो मसँग एउटा थियो, मैले आज हार्ड डिस्क ल्याउन बिर्सेँ जस्तो छु। यो जुन मैले तपाईँहरूलाई अस्ति नै एउटा प्लानिङको लागि पठाइदिएको थिएँ नि, यो वाला, यो नक्सा, यो लगभग हाम्रो 4 आना 4.5 आना जतिको जमिन थियो होइन। यसमा यस्तो राम्रो घर बन्थ्यो, तर उहाँ चाहिँ धेरै वास्तु प्रेमी हुनुहुन्थ्यो हाम्रो म्याम होइन। त्यही गर्दा यो घरै कस्तो, म पछि भोलि तपाईँहरूलाई म देखाइदिन्छु ल ल्याएर। यसको पनि डिजाइन छ, यो पनि रियल फिल्डकै डिजाइन हो। त्यसै गरी यसको पनि डिजाइन छ। यसमा के घाटा भयो भने क्लाइन्टलाई 4 3तिर रोड छ नि, उसले 3तिर रो लाइन छोड्नै पऱ्यो क्या, सेटब्याक पनि छोड्नु पऱ्यो, रो लाइन पनि छोड्नु पऱ्यो, छोड्नै पऱ्यो। म छोड्दिनँ भन्न पाउँदै पाएन। सपोज रोड अहिले एकतिर थियो भने एकतिर छोडे पुग्थ्यो, म अरूतिर छोड्दिनँ भन्न पाउँथ्यो, तर यहाँ त रोडै रोड छ, यता पनि छोड्यो, यता पनि छोड्यो, सबैतिर छोड्यो। त्यतिखेर यो रो लाइनहरू त थिएन नि त, मैले मापदण्डको बारेमा भनेको थिइनँ तपाईँलाई, त्यो त पछिको कुरा हो नि त। हजुर, कमर्सियलमा अझै धेरै छ मापदण्ड। सटरवाला घर बनाउन छोड्नु, त्यही भएर जमिन किन्दाखेरि यसरी धेरैवटा हुँदाखेरि अब अलिक भ्यालु बढे पनि घर बनेन नि त भन्ने कुरा हो, छोड्नु पऱ्यो नि त, धेरै चाहेको जस्तो बनेन नि त, त्यही हो। अनि अलिअलि साइकोलोजिकल एस्पेक्ट पनि हेर्नु पऱ्यो तपाईँले डिजाइन गर्दाखेरि हुन्छ नि, क्लाइन्टसँग अलिक गफ हान्नु पऱ्यो, डिल गर्नु पऱ्यो, अनि कति कुरा गर्नु पऱ्यो। कहिले कहिले हामीले घर बनाउँदा यसरी बक्स कट गर्नु पऱ्यो। सपोज यसरी गर्छ नि कसैले घर, यसको फाइदा के हो भन्दाखेरि लाइट आयो भने जस्तै यसरी घर बनाउनु भएको छ भने यताबाट लाइट आउँछ, यहाँ ठोकिन्छ, यसले पायो, यता पनि ठोकिएर पायो, यता पनि ठोकिएर पायो, यस्तो कुराहरू हुन्छ डिजाइनमा। साउथ इस्ट भयो नि त, साउथ इस्टदेखि साउथ वेस्ट। जस्तै यो हाम्रो जमिन भयो अरे, यहाँ हेर्नु ल, यो हाम्रो जमिन भयो अरे। अहिले हाम्रो घाम लाग्ने भनेको पूर्व यता छ, पूर्वबाट यसरी घाम लाग्छ, यहाँसम्म घाम लाग्छ, हाम्रो घाम चाहिँ यसरी लाग्ने भयो। यो चाहिँ हाम्रो घाम भयो। अब हामीले वास्तु हेऱ्यौँ भने यहाँ वास्तुको हल्का भनिदिन्छु ल। यो नर्मली हामीले किचन बनाउँदाखेरि साउथ इस्टलाई किन बेस्ट मानिन्छ भन्दाखेरि नेपाली कन्सेप्टमा यो चाहिँ, यो भनेको हाम्रो किचनको लागि बेस्ट हुने पार्ट हो साउथ इस्ट, वास्तु अनुसार दक्षिण पूर्व भन्छ नि, यो भनेको हाम्रो किचनलाई हुने बेस्ट हो। किन भन्दाखेरि अब अलिकति सोचेर भन्दाखेरि है, अलिकति रिलिजियस बिलिफ भन्दा पनि जस्तै हाम्रो घाम उदाउँछ यहाँबाट, तपाईँहरू नेपालीहरू नर्मली खाना खाने समय कति हो? 8 9 9 10 ठ्याक्क खाना खाने बेलामा यहाँ लाइट परिरहेको हुन्छ क्या, तपाईँले वार्म भयो नि त भात खाने बेलामा। अनि तपाईँ भात खानुहुन्छ, लिभिङ रुममा यहाँ आउनुहुन्छ, एकछिन बस्नुहुन्छ, यहाँ बस्दा फेरि तातो भयो, अनि फेरि लास्टमा कोठा यहाँ हुन्छ सपोज इक्जाम्पल। अनि सुत्ने बेलामा तपाईँको दिउँसोभरि तातेको कोठा राति बिस्तारै सेलाउँदै जान्छ, तातो तातो बिस्तारै न्यानो हुँदै जान्छ, फ्याक्ट होइन। अनि भगवान्लाई यहाँनिर राख्नुपर्छ भन्छ नर्थ इस्टमा। यो भनेको भगवान्को लागि मन्दिर बनाउनको लागि बेस्ट पोजिसन भनेको यहाँनिर हो, यो चाहिँ मन्दिरको लागि हो। अब टोइलेट हामीले टोइलेटमा काम गर्दाखेरि हाम्रो बडी पार्टलाई कहिले पनि पूर्वतिर नफर्क्नु कारण भनेको पूर्वमा भगवान् बस्छ भनेर भनिन्छ होइन। अनि त्यसै गरी अर्को भनेको अब सुत्नको लागि पनि तपाईँले यस्तो हेर्नु पर्यो क्या, घरको सर्कुलेसनहरू सबै हेर्नुपर्छ क्या, यो लाइटहरू। अब पिलर हाल्दै वाल लगाइदिए भनेर घर त बन्छ नि त, तर त्यही पनि त अलिकति साइन्टिफिक तरिकाले अलिकति सबैलाई कुराहरू हेरेर बनाउनु पर्यो नि त। त्यही त हो नि रियल इन्जिनियर रियल आर्किटेक्ट भनेको।
त्यो अघि अस्ति भन्नुभयो त्यो ट्रायङ्गुलर गर्नु होइन, त्यसो गर्दा त्यो भयो भने झन् धेरै लाइट आउँछ त्यो।
हजुर अँ धेरै पाइन्छ त्यसो गर्दाखेरि। यही हो, यस्तै कुराहरू सोच्नु पर्यो हामीले डिजाइन गर्दाखेरि।
साउथमा चाहिँ बेस्ट
किचन चाहिँ यहाँनिर बेस्ट भयो, जस यहाँनिर बेस्ट हो।
साउथ।
खाना खाने सब बेलुका खाँदाखेरि पनि टक्क तपाईँले खाँदाखेरि यहाँ त लाइट आउँछ, हामी सन डुब्ने यहाँ हो नि त, हामी नर्मल नेपालीले खाना खाने सबै कति 5 देखि 6 बजीसम्म लाइक हिस्ट्री हेर्दाखेरि होइन। अनि यहाँनिर ठ्याक्क खाना खाने बेलामा लाइट अलिअलि त यहाँ आइरहेको हुन्छ नि त, किचनमा तातो भइरहेको हुन्छ, दिउँसोभरि घाम लागिरहेको हुन्छ, यस्तै कुराहरूले रोक्छ क्या। त्यही हो डिजाइनमा चाहिने कुराहरू, यस्तो कुराहरू सोच्नु पऱ्यो तपाईँहरूले।
स्टेयरकेसको माथि हो कि तल?
हजुर,
स्टेयरकेसको
अब त्यो धेरै मोइस्ट भएर उ त ह्याप्पी यस्तो क्या, घरको सबसे ह्याप्पी कुरा भनेको ढलान हो, यो पहिलो यो ढलान हुन्छ नि, यो सबसे ह्याप्पी कुरा भयो। त्यसपछि आउँछ भर्याङ। अनि भर्याङ नै अब तपाईँको ह्याप्पी कुरामा झन् मान्छेको लोड प्लस भर्याङ तल मोइस्ट भयो भने त अलिकति ढल्ने सम्भावना हुन्छ नि त, त्यही भएर
हामीले डिजाइन गर्नु पऱ्यो भने अनि एनालाइसिस चाहिँ अर्को मान्छे।
स्ट्रक्चर एनलाई इन्जिनियरले गर्नुपर्छ त्यो त
भनेपछि एउटा घर बनाउनु दुईजना चाहियो।
चाहियो,
अझ आर्किटेक्ट।
आर्किटेक्ट चाहियो, सिभिल चाहियो, इन्जिनियर चाहियो, इन्टेरियर चाहियो। ठिक छ, यो भयो। अब हामीले के गर्छौँ भने हामीले आजबाट होइन भोलिबाट के गर्छौँ भने म तपाईँहरूलाई एउटा नक्सा बनाउनु पर्छ सुरुमा, भनेको साइट बनाउनु पर्छ। र हामीले बनाउन सिक्ने भनेको 2.5 तला घर हो क्लासमा। हजुर, मसँग हार्ड डिस्क छ त, आज मैले हार्ड डिस्कै ल्याइदिएँ क्या, म भोलि ल्याएर देखाउँछु नि तपाईँहरूलाई।
क्लाइन्टले नि हेर्नु।
हजुर,
क्लाइन्टले नि हेर्नु।
क्लाइन्ट त आउँदैन होला, अर्को क्लाइन्ट चाहिँ नयाँ नयाँ चाहिँ
सरले त्यही भन्छ।
घर बनाउन आयो अरे होइन, अनि हामीले चाहिँ डिजाइन मात्रै गर्ने, अर्को मान्छे चाहिँ अब एनालाइसिस गर्ने।
हुन्छ,
भने हामीले नै सबै गर्नु।
गर्न सक्नुहुन्छ भने गर्दा हुन्छ। साइन चाहिँ चलेन, साइन चाहिँ चलेन।
यो चाहिँ सबै सरकारबाट हामीले चाहिँ अरूको डिजाइन अथवा नक्सा सरकारलाई दिने अनि
अब यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँ हेर्नु ल, यहाँ हेर्नु ल, के हुन्छ भने कुनै पनि हामीले घर डिजाइन गर्दाखेरि त्यो नाम लेख्ने कुरामा चाहिँ पछि तपाईँले नक्सा पास गर्दाखेरि यसरी यहाँ डिजाइन बाई, ड्रन बाई र चेक बाई भनेर आउँछ क्या। ड्रन बाईमा लाइसेन्स छैन भने पनि तपाईँले आफ्नो नाम लेख्न पाउनुहुन्छ, पाइयो। तर यहाँ चेक बाईमा चाहिँ काउन्सिलमा दर्ता भएको इन्जिनियरले अब मास्टर्स छ भने मास्टर्स यसो लेखेर साइन हानेर स्ट्याम्प हान्नु पऱ्यो।
लिगल काम चाहिँ।
यहाँ त जसले पनि गर्न पायो, ठिक छ। अब हामीले बनाउने यसरी नै हो अटोक्याडमा यो पुरै घरको आर्किटेक्चरल डिटेलमा चाहिने कुरा के के छ त भन्दा साइट प्लान भयो, फ्लोर प्लान भयो, इलिभेसन भयो, सेक्सन भयो, लोकेसन म्याप भयो, एरिया क्यालकुलेसन भयो, ओपनिङ स्केड्युल भयो, सबै हामी क्याडमा बनाउँछौँ। त्यसपछि यही घरलाई हामी 2.5 तलाको घर हुनेछ, हामी स्केचअपमा लगेर मोडलिङ गर्छौँ र त्यसलाई नै रेन्डरिङ गरेर पछि भिडियोहरू एनिमेसनहरू बनाउँछौँ। अब हामीसँग दुईवटा अप्सन छ, क्लासिकल बिल्डिङ गर्ने कि मोडर्न बिल्डिङ गर्ने भनेर। हजुर, त्यो स्ट्रक्चरको कुरा हुन्छ, एनालाइसिस गर्नुपर्छ, हामीले गर्दैनौँ त्यो, स्ट्रक्चरले गर्नु पऱ्यो नि त, मैले मेरो राइटै हुँदैन त्यसमा। हजुर, इट्याप्स सिक्नु पऱ्यो, इट्याप्स त्यो अर्कै सफ्टवेयरै अर्को क्या हो, त गर्नु पऱ्यो। ठिक छ। हजुर,